आज म एउटा सबैभन्दा बढी महत्त्वपूर्ण सम्बन्धको कुरा गर्छु, गुरु शिष्य सम्बन्ध, गुरु शिष्य परम्परा। यो परम्परा मानव सभ्यताभन्दा पनि पुरानो छ। हामी सूर्यलाई गुरु भन्छौँ, हामी बृहस्पतिलाई गुरु भन्छौँ र यो परम्परालाई नास्तिकभन्दा नास्तिक व्यक्ति पनि नकार्न सक्दैन। गुरुसँग दिने कुरा केही पनि हुँदैन र शिष्यले लिने कुरा केही पनि हुँदैन, कुनै लेनदेन नै हुँदैन। अब एकदमै महत्त्वपूर्ण कुरा छ, बिना कुनै लेनदेनको यस्तो महत्त्वपूर्ण सम्बन्ध कसरी स्थापित हुन्छ त? हामी भौतिक शास्त्रमा पढ्छौँ, सबैभन्दा बढी बलियो स्ट्रङ्गेस्ट फोर्स भनेको न्युक्लियर फोर्स हो। र म भन्न चाहन्छु, यदि यो फोर्सभन्दा पनि बढी बलियो यदि कुनै फोर्स छ भने त्यो गुरु र शिष्यको बिचको फोर्स हो। गुरुको उपस्थिति मात्रले पनि शिष्यलाई प्रभावित गर्छ। गुरुले केही दिने होइन, शिष्यले केही लिने होइन, तर यो अटुट सम्बन्ध कसरी स्थापित हुन्छ त? केही लेनदेन नभएकै कारणले यो अटुट सम्बन्ध स्थापित हुन्छ, केही लेनदेन नभएकै कारण। गजबको सम्बन्ध छ यो। गुरु र शिष्यको बिचमा एउटा ओभरल्यापिङ बन्ड फर्म हुन्छ। अध्यात्ममा अद्वैत वेदान्तको विशेष महत्त्व छ। अद्वैत धर्मले तपाईलाई अद्वैतमा लान्छ, द्वैतबाट अद्वैतमा लान्छ र यो नै गुरुको सबभन्दा ठुलो जिम्मेवारी शिष्यप्रतिको हो। गुरु र शिष्यको सम्बन्धले नै अद्वैततालाई स्थापित गर्छ। गुरु र अर्को शिष्य दुवै बीचको जुन ओभरल्यापिङ बन्ड हुन्छ नि, दुवै बीचको जुन ओभरल्यापिङ रिलेसन हुन्छ नि, यसले एउटालाई मेटाइदिन्छ। दुईटा मध्ये एउटा मात्र बाँकी रहन्छ। बाहिरबाट हेर्दाखेरि त गुरु छुट्टै छ, शिष्य छुट्टै छ, तर दुईटैको बीचको जुन एउटा इन्ट्र्याक्सन हुन्छ र यो एकदमै सूक्ष्म स्तरमा यो इन्ट्र्याक्सन हुन्छ र यो इन्ट्र्याक्सनले एउटालाई अर्कोमा समाहित गरिदिन्छ। द्वैत रहँदैन, अद्वैत हुन्छ। र यो अद्वैतता, यो सिङ्गुल्यारिटी नै अध्यात्मको आधार हो। दुई छँदै छैन। गुरु र शिष्य परम्परा नै एउटा यस्तो परम्परा हो जसमा दुई हुँदैन। अब हेर्नु त कति नजदिकी, कति क्लोजनेस छ त्यहाँ। त्यसकारण यो सम्बन्ध नै एउटा गौरव गर्ने खालको सम्बन्ध हो, जहाँ चाहिँ दुई नै बाँकी रहँदैन, त्यहाँ एउटा हुन जान्छ।
गुरु र शिष्य एउटै हुन जान्छ। यो नै अद्वैतको सिद्धान्त हो। यो नै सारा वेद, सारा वेदान्तको आधार हो। त्यसकारण म गुरु र शिष्यको सम्बन्धलाई सबभन्दा बढी बलियो सम्बन्ध भन्छु म, स्ट्रङ्गेस्ट इन्टरेक्सन। धन्यवाद, नमस्कार, सर्वमङ्गलम।